पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह। आज हामी पवित्र क्रुसको महिमाको पर्वको बारेमा केही कुराहरू सिक्नेछौँ। विशेष गरेर ख्रिस्टमा विश्वासयोग्य जनहरूले बुझ्नुपर्ने कुरा के छ भने, पवित्र अर्थोडक्स चर्चको पवित्र क्रुसको महिमाको पर्व श्रद्धा र भक्तिसाथ मनाउँदै आएको छ पवित्र अर्थोडक्स चर्चले। यो कुरो चाहिँ पवित्र चर्चका विश्वासयोग्य जनहरूले बुझ्नु पर्दछ। यो पर्वले हामीलाई साँचो क्रुसको प्राप्ति र यसको माध्यमद्वारा सम्पन्न भएको मुक्तिको कार्यलाई स्मरण गराउँदछ। यसै सन्दर्भमा पवित्र बाइबलको पवित्र वचनमा सन्त पावलले यसरी लेखेका छन्, पहिलो कोरिन्थी 1 अध्यायको 18 पदमा म यो यहाँहरूलाई सम्झाउन चाहन्छु। त्यहाँ यसरी लेखेको छ, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाएकाहरूका निम्ति परमेश्वरको शक्ति हो भनेर उनले लेखेका छन्। आज धेरै ख्रिस्टमा विश्वास गर्ने विश्वासी जनहरू भनाउँदाहरूले नै क्रुसको विरोध गरेको मैले सुन्छु, देख्छु। तर यो क्रुसको महिमाको कुरा, क्रुसको पर्वको कुरा र क्रुसको श्रद्धाको कुरालाई हामीले बुझ्न सकेनौँ भने येशूलाई पनि हामीले ठिक प्रकारले बुझ्न सक्दैनौँ भन्ने चाहिँ पवित्र धर्मशास्त्र बाइबलले दिएको सन्देश हो र सन्तहरूले पनि यसरी सिकाए। म यो कुरालाई बुझाउनको लागि एउटा औषधिको उदाहरण तपाईँलाई दिन चाहन्छु। जब कुनै मानिस बिमारी हुन्छ, गम्भीर रोगले उसलाई ग्रस्त बनाउँछ, पीडित हुन्छ, तब उसलाई डाक्टरले चाहिँ चेक जाँच गरेपछि धेरैचोटि डाक्टरले परामर्श र सल्लाह दिएपछि त्यो बिमार निको भएन भने डाक्टरले धेरै तितो औषधि लेखिदिनुहुन्छ। त्यो बिमारीले त्यो तितो औषधि खानै पर्ने हुन्छ। त्यो तितो लाग्छ भनेर यदि बिमारीले खाएन त्यो औषधि भने त्यो बिमार निको हुन सम्भव छैन। त्यसरी नै क्रुस हाम्रो जीवनमा कहिलेकाहीँ पीडाको कुरा हुनसक्छ, क्रुसको शिक्षा कहिलेकाहीँ कठिनाइको कुरा हुनसक्छ र आँसुका रूपमा पनि कहिलेकाहीँ यो उत्रन सक्छ। तर यही क्रुस बोकेर हिँड्दा मात्र हामीले अनन्त आत्मिक स्वास्थ्य, मुक्ति र पुनरुत्थान प्राप्त गर्न सक्छौँ र यो उद्धार पाउनेहरूका निम्ति चाहिँ यो परमेश्वरको शक्ति हो भनेर सन्त पावलले सुझाएका छन्। क्रुस काठको संरचना मात्र होइन प्रियहरू, यो चाहिँ एउटा उद्धारको साधन, विजयको प्रतीक र अनन्त जीवनको बाटो हो भनेर हामी विश्वासयोग्य जनहरूले जान्नुपर्छ। यही क्रुसमा प्रभु येशू ख्रिस्टले आफ्ना पवित्र हात फैलाएर सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्नका लागि अथवा सम्पूर्ण मानव जातिको पापका लागि आफ्नो जीवन अर्पण गर्नुभयो। क्रुसमा उहाँले मृत्युलाई जित्नुभयो, पापलाई प्रस्त गर्नुभयो र हामीलाई अनन्त जीवनको ढोका खोलिदिनु भयो भन्ने कुरा हामीले बुझेनौँ भने हामीले यो प्रभु येशूलाई विश्वास गरेको कुरा र क्रुसको कुरा मिल्दोजुल्दो भएको पाउँदैनौँ। यसरी नै सन्त पत्रुसले गलातीको किताब 6:14 भनेका छन्, हाम्रा प्रभु येशू ख्रिस्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाइएको छ भनेर भने। यो वचनले हामीलाई स्मरण गराउँछ कि प्रियजनहरू, क्रिस्चियन जीवन क्रुस बिना सम्भव छैन। जसरी ख्रिस्टले क्रुस बोक्नुभयो त्यसरी नै हामीले पनि आफ्नो जीवनमा दिएको क्रुसलाई बोकेर हिँड्नुपर्छ भन्ने यो सम्पूर्ण सन्देश हो। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह।